I am Rabindra Sai, welcome back to my YouTube channel. So मेरो आज गाउँमा प्रवेश भएको दोस्रो दिन र दोस्रो दिनमा मेरो घरमा के के काम हुनेवाला छ सो पूजाको लागि।
काममा लाने कि त सुखेर
र हामी चाहिँ अहिले त्यो दुईको सामानको लागि के हो त्यो ठाङ्रा काट्नु जान लाग्यो र एकदम ठाङ्रा काटेर जङ्गलमा गएर ठाङ्रा काट्ने हो।
नहान्ने मुला
कति धेरै ठाङ्रा काटेर आउने हो। अनि काकाहरू चारजना जान लाग्यो हामी, चारजनाले 13-14वटा ठाङ्रा ल्याउनु पर्ने रे।
अहिले नि गाजर फेरि
र सो अहिले मर्निङमा एकदम गाउँ सुनसान छ
यो
को। अनि हामी चाहिँ अरू केही काका ब्याङ ब्याङ लगाएर केही छैन, केही छैन, केही त होला या छैन। सो सेलु पनि पाकेको छ है, ऊ देख्न सक्नुहुन्छ त्यहाँनिर म छ। हामी चाहिँ अब ठाङ्रा काट्न जान लाग्यो अहिले बिहानै बिहानै। पूजाको अब जोड जम्मा हुन लागेको छ आज, रेडी भएर भोलि चाहिँ पूजा, भोलि बेलुका चाहिँ खत्तम। ऐसेलु अब थोर थोरै रहेछ अलिअलि। पहिला यहीँ त खतरा हुँदैछ होइन, पहिला ठुलो झाँक थियो नि त। ऊ देख्न सक्नुहुन्छ काफल चाहिँ जङ्गलमा छ, ऐसेलु चाहिँ अब घरको यताउतिमा हुन्छ। सो देख्न सक्नुहुन्छ बबाल मिठो हुन्छ टक्क लाएर। यो मायालाई आजै हो देखेको।
इन्डिया गयो
ओ बाबु खतरा हुँदैन होइन त। ऐसेलुको रुखमा पनि केही छैन अहिले अवस्था चाहिँ। ऐसेलु उम्की हो।
उम्की उम्की
अब किम्बुको रुखमा जान्छौँ बिहान बिहानै, अनि त्यहाँबाट काम गर्दै केटाहरू भएपछि अब काकुहरू हुन् दुइटै।
अरू त्यस्तै
अरू सुबह बिहानीमा यस्तो यो काम गर्नुपर्छ गाउँमा, यस्तो कामै हो क्या। अझ पनि वर्ष दिनसम्म खान पुग्दैन, के गर्नु हो। विदेशमा गएको साथीहरू आफ्नो दुःख पोख्छन्, हामी गाउँकोलाई अब मिहिनेत गर्नुपर्छ, अझै पनि पुग्दैन खान, के गर्नु गाह्रो छ। र केटा ब्ल्याक चाहिएपछि ब्ल्याक पनि छ है यहाँबाट, हो कि होइन काकु?
एरी दिए जुमिदार राजाहरू कस्तो मान्नु अस्ति
ऊ ब्ल्याक हेर मा ब्ल्याकको ऊ हो,
यो हेर्नु, यो सबभन्दा डह्रो मलाई यहाँ हेर्नु कस्तो
ऊ ब्ल्याकको मालिक हो, ऊ काकाकै खेत हो। मटर पनि फलिएर होइन, मालिक भएपछि त खान केही हुन्न क्या, अब अरू भएपछि त गाली गरिहाल्छन् होइन। सो गाँजाको ब्ल्याकको खेती गरे भने यिनले कारबाही हुनुपर्छ है। आफै फल्या खेती गर्न पर्दैन हाम्रो गाउँतिर, त्यत्तिकै मैले भने मात्र हो। आफै यो के के लगाएपछि बोर्डर उम्रिहाल्छन् क्या।
मासै खाइरहन्छु।
यो मायालाई आजै हो देखेको। सो किम्बुको रुख त्यहाँनिर म छ, काको चाहिँ अब एकदम अगाडि त्यो किम्बुको रुखसम्म पुग्न लागिसक्नु भएको छ है तीव्र गतिको साथ।
मेरो यी बुट्टा मागो यता भए अस्ति भेट्ने
अलति ठुलो भएपछि
दाँत्या खडाउनु हो कि नि,
कहाँतिर ठुलो भएपछि
कलेजबाट उकाइने जेठाबाले अङ्कलले
जेठा बुवा हामीले त आएको
हिँडिरहेको
मासुको जिब्रो होइन,
पडिहाल्छ।
कतिखेर चिप्लिहाल्छ। सो हाम्रो गाउँ खतरा देखिन्छ होला हेर्नुहोस् गाईहरू। काकु
मागे कहीँ झरी है
भूपेन्द्र काकु, यो गाउँमा कोही केटीहरू यहाँ तिनजना राणा छौँ यहाँ अहिलेसम्मको, कोही छ भने यसो न
फेरि आइछन् त अरे थाकी है।
आइछन्,
उनीहरूले यस्तो हानिदिन त लानु चाहिन
नम्बर चाहिएपछि भन्नु। किम्बुको रुख हो यो। मायो नि भालु खाँदो रहेछ हुन्छ अघि दिँदो मान्छेले अघि जस्तो माझे तान के नाना नाना टुवाटे हुनन्,
दुई खुट्टे हाल्यो कि चार खुट्टे हाल्यो।
नाना नाना टुवाटे हुनन् के हो नि काकु?
अगाडि
सो यहाँ हेर्न सक्नुहुन्छ किम्बो खाइरहेको बबाल देखिरहेको काकु ऊ
त्यो हालिदिएछ।
होइन। सो हामी चाहिँ अब यहाँ निम्बु खाइरहेको छौँ।
त्यो इटालो देखा न,
माउ दर्शन बजे अङ्कल आँसी ल्याउनु भएन, तपाईँको हातको आँसी ल्याउनु भनेर मैले आँसी बिर्सेर आउनुभयो काकाले है। त्यो के हो त्यो,
मनोज कना हुनु न दाजु।
हामी यहाँ निम्बु बसौँला, कसैलाई भन्नु न अङ्कल, चक्लेट दिन्छ भनेर फकाउनु न। यहाँ
मैले दिदिएँ चक्लेट।
छन् चक्लेट छन् कि यहाँ चक्लेट दिउँला भन्नु। सो अब किम्बु खान्न रुखमा चढ्न लागेको। यहाँबाट एकदम अहिले शान्त शान्त वातावरण छ अहिले। मैले आँसी पनि मागिसकेँ र बवाल छ आँसी, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब कहाँ जानुपर्ने हो? हेलो काका, माथि घ्याङ घ्याङ गरेको आवाज आउँछ र यति राम्रो। यहाँ आएपछि कामै काम गर्नुपर्छ जङ्गलमा गएर। त्यो एक दुईवटा त्यो सानो बुट्टाहरू उसको त्यो पूजामा लगाउने काटेर अनि रिटर्न हुनुपर्छ कि, एक दुईभन्दा पनि धेरै काट्नुपर्छ। सो उकाली हिँड्दा हिँड्दै है यस्तै उकाली हिँड्नुपर्छ हो। सोल्टिनीहरू, च्याङ्बाहरू, मैच्याङहरू कालीकोटतिर उकालो नहिँडेपछि काम हुन्न हो, समतल त हुँदै हुन्न यता। अनि अरू के भन्नु, गाह्रै छ हौ। काकाहरू अगाडि म बसिराख्नु भएको छ हाँसीको लागि नै। म चाहिँ अब हिँडेर एकदम हाँसी लिएर आइसकेको छु जङ्गलमा र एकदम अब यस्तो एक दुईवटा सानो सानो रेन्जर होइन म चाहिँ। हजुर ध्वजा केही दिनु भएन त।
अस्ति नेता क्या हुन्न के ध्वजा अरे बाहिर देखाटी अरे म भित्र देखाटी हुँदैछ त्यस्तो
सो हाम्रो पूजाको सामानहरू अगाडि यही नै हो। यसमा घर सर बनाएर ट्याक्क त्यो के के गर्ने हो। अनि मैले चाहिँ यत्रो बोकेर ल्याएको छु। काकाले चाहिँ अनि तिनजना मेरो काकै हुनुहुन्छ सबै, म मात्र भतिजो उहाँहरूको। अनि चाहिँ एकदम थाक लाग्यो के यहाँ काँधै खाइसक्यो भने थोरै छ, धेरै टाढा त होइन हिँड्न पर्ने। गाउँबाट अलि माथि हो। ऊ देख्न सक्नुहुन्छ मेरो घर तल छ, तल देखाइन यहाँ लामै छ, पछि हेर्न सक्नुहुन्छ लामो सिधै काँध खान्छ भने हामी चाहिँ अब आहा ओ ए थाक लाग्यो, के गर्नु गाह्रो छ। मोबाइल सामान्य सँगै ऊ पनि छैन। काकाहरू त कहाँ जानुभयो जानुभयो, मलाई चाहिँ अब गाह्रो भइसकेको छ। मोबाइल त्यहाँ फाँसी दिनुभयो होला। यहाँ देख्न सक्नुहुन्छ कसरी हिँडिराख्नु भएको छ। हेलो आयुष पानी हुन्छ है यहाँ, बबाल चिसो धारामा यही नै आयुष हुन्छ क्या पानी त एकदम चिसो चिसो हुन्छ खतरा। गर्मीमा नि एकदम चिसो हुन्छ ऊ। यस्तो छ नलका, एकदम चिसो हुन्छ, आयुष छ पानी। यहाँ पैसा छ कसो है फेरि।
सब सकिसक्यो र अब हामी चाहिँ अब घर जान लागेको। अब घरमा जान लागेको। अब यहाँ हाम्रो धारामा एकदम चिसो चिसो पानी थियो, पानी पनि खाइयो। मैले साबुन पनि लाउनु पर्ने छ हौ। हाम्रो काम चाहिँ सुरु भइरहेछ। हामी आर्टिस्ट हाम्रो अङ्कल हुनुहुन्छ यहाँनिर। हाम्रो गाउँघरतिर यस्तै नै हुन्छ, ब्यानर स्यानर केही बनाइन्न। र यहाँ अगाडि यति अहिले एकछिनमै यति धेरै भइसकेको छ जोडजम्मा। उहाँ वर वधु यता हुनुहुन्न हौ, वधु वर र वधु, वर बिचमा काम गर्दै हुनुहुन्छ, वधु बच्चालाई दुधु खुवाइराख्नु भएछ। काम निरन्तर चलिरहेछ, एकदम बवाल तरिकाले चलिरहेछ है। एकैछिनमा बन्छ, देख्न सक्नुहुन्छ पुरै खतरा बनिरहेछ काम नन स्टप। अनि हाम्रो बज्यैहरू माला उन्दै राख्नु भयो, देख्न सक्नुहुन्छ। ऊ पनि अनि ऊभित्र चाहिँ टोकरी बन्दैछ, हाम्रो यहाँ चाहिँ टोकरी बन्दैछ ड्याङ्ग मिलाएर। यहाँ मोबाइल चलाउँदै अनि हाम्रो यहाँ एकदम काम निरन्तर काम चलिरहेछ। सो हाम्रो काम अब 2 घन्टाको मिनटपछि यस्तो सक्सेसफुल्ली पनि भइसकेको छ। हाम्रो आर्टिस्ट अङ्कल हुनुहुन्छ भने म सो यो देख्न सक्नुहुन्छ खतरै। हाम्रो अब गाउँघरतिर यस्तो प्रिन्ट गर्ने हुन्न, यस्तै लेख्ने अनि मार्करले खतरा अनि हेर्न सक्नुहुन्छ।
फेरि निशुल्क आएको
निःशुल्क, फेरि शुल्क लाग्दैन उहाँलाई बोलाउनु। टाढा टाढा बोलाउनु छ भने त गाडीबाट मात्र दिँदा नि हुन्छ, अरू पर्दैन होइन। सो एकदम दामी छ। सो 4 बजिसक्यो अहिले चाहिँ। हाम्रो काम निरन्तर चलिरहेको छ, एकदम निरन्तर पुरै होइन। कहाँ कहाँ गएर काम गरेको छ, गरेको छ ननस्टप। बाउ के गर्न लागेको त चाहिँ? हाम्रो काम अब यति पुरै बन्न लागिसक्यो, अब रेडी रेडी तम तयारको साथ हुन लागिसकेको छ। ऊ त्यो पनि गरिसक्यो, हामीले नै गरेको। अनि हाम्रो अब एकदम काम अब अन्तिम अन्तिम समय, अन्तिम अन्तिम घडीमा छौँ हामी चाहिँ अहिले।
अर्को कसले लिँदो? एकजना यहाँ हुनुपर्ने भयो, एकजना म हुनु पर्ला।
हाम्रो अब काम सकिन फाइनल फाइनल हुन लाग्यो, अन्तिम घडी हो अहिले चाहिँ।
दाउरा भोलि बिहान हुनु पर्ने
अब सब काम तम तयारको साथ छ।
पत्रकार।
सो गाइज काम गर्दा गर्दै आज नेक्स्ट दिन होइन, लास्ट गाह्रो भइसकेको छ। अब थोरै जोर दममा थियो। अनि त्यो माला उन्नको लागि त्यो धाइसल्लो भन्ने चाहिँ म लिन जान लागेको। त्यो मेरो घर त्यहाँदेखि चाहिँ म हिँडेर यति टाढा पुगिसकेँ, मानुबारा भन्ने ठाउँमा जान लाग्छु धाइसल्लो लिन। एउटा मात्र रुख छ कि यो गाउँमा, त्यसको माला उन्नुपर्छ। अनि माला चाहिँ माला बनाउँदाखेरि सजिलो हुन्छ भनेर त्यो लिन जान लागेको। अघि लगेको पुगेन छ, त्यही भएर अब अहिले चाहिँ लिन जान लागेको। त्यस यही नै हो, यो चाहिँ ढोलीबारा भन्छ यसलाई। अनि यसको जस्ट उतापट्टिको चाहिँ मानुबारा हो। र एकदम दामी छ। ऊ त्यसको रुख पनि थोरै देखिरहेछ। सो हजुरहरूले चाहिँ भ्याउन सक्नुहुन्न, म उतै गएर देखाउँछु होला त्यसको रुख पनि।
कति छिटो आयो यो त अहिले।
किन ढिला भयो?
के खुइनी
हाम्रो बाजे एकदम मिहिनेतको साथ काम गर्दै हुनुहुन्छ। कति धेरै बनाउनु भयो, एक्लै बसेर काम गर्न लाग्नु भएछ बाजे।
काम बिग्रिन्छ।
अनि सो काम तम तयार पुरै काम त नन स्टप बनेको छ, बनेको छ। सो भन्दैछ अहिलेसम्म पनि एकदम युनिक बनिसक्यो। अघि देख्दाखेरि यस्तो थिएन के, अहिले त युनिक बनिसक्यो। हाम्रो यो पुरानो रीतिरिवाज हो है, हाम्रो यो पुरानो रीतिरिवाज।
ठिकठाक हाल्दा सिबालो सही भयो।
पुरै पुरानो रीतिरिवाज अनुसार त्यो सबै त्यो यो तामाको गाडीमा के के रङ लगाएर ड्याक्क ड्याङ सजाएर ढोक उकाली हिँडेर चामल बोकेर आमामा। सो यतिको उकाली हिँड्नु पऱ्यो होइन, चामल बोकेर। मेरो पछिको चामल हो 35 केजी गरुङको छ लास्ट। काम गर्नुपर्छ यस्तै गरेर होइन, काम नगरे खान पाइन्न है।